त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम महाराजगञ्ज क्याम्पसबाट एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थीमाथि गरिएको सर्वेक्षणमा 100%ले विदेश जाने योजना बनाएको बताएका छन्। सर्वेक्षणमा सहभागी 43 मध्ये 41 जना 95%ले विदेश जान परीक्षामा नाम दर्ता गराइसकेको पाइएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
सरकारद्वारा गठित चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा सुविधा सुधार सम्बन्धी अध्ययन कार्यदलले आइतबार बुझाएको प्रतिवेदनले यस्तो तथ्य बाहिर ल्याएको हो। मुलुककै अब्बल शैक्षिक संस्थान मानिएको आइओएमका मेडिकल विद्यार्थीको सोच र योजनाले मुलुककै समग्र स्वास्थ्य क्षेत्र र चिकित्सकको अवस्था दर्शाउँछ। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कले पनि वर्षेनी विदेश पलायन हुने नेपाली चिकित्सकको संख्या बढ्दै गएको देखाउँछ। तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा नेपालमा 8624 जना नयाँ चिकित्सक काउन्सिलमा दर्ता भए। 6348 चिकित्सकले विदेश जान काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका छन्। उनीहरूले विदेशमा थप अध्ययन र काम गर्नका लागि उक्त प्रमाणपत्र लिनुपर्ने अवस्था छ। 4 वर्षको तथ्याङ्क हेर्दा नयाँ दर्ता भएका मध्ये करिब 74% चिकित्सक कामको खोजी र थप अध्ययनका लागि विदेश गए वा जाने योजनामा छन्। सन् 2020मा 769 जना चिकित्सकले विदेश जान प्रमाणपत्र लिएकोमा 2021मा झण्डै दोब्बर 1327 जनाले प्रमाणपत्र लिए। 2022मा विदेश जान प्रमाणपत्र लिने चिकित्सकको संख्या झनै वृद्धि भएर 1954 पुग्यो। 2023मा 2318 जनाले प्रमाणपत्र लिएको काउन्सिलको तथ्याङ्क छ। 2023सम्म नेपालमा 34,910 चिकित्सक दर्ता छन्। 2020 यता वार्षिक 2000 देखि 2500 चिकित्सक काउन्सिलमा दर्ता हुने गरेका छन्। केही वर्ष यता दर्ता हुने संख्या हाराहारीमै चिकित्सक विदेश गइरहेको पाइएको छ। 2021मा 1716, 2022मा 2085 र 2023मा 2692 नयाँ चिकित्सक दर्ता भएका थिए।